मान्छेले जुन कुरो चाहिरहेको छ अहिले, भित्रबाट जुन चाहिँ कुरा चाहिरहेको छ, त्यो कुरो चाहिँ येशूले दिन सक्नुहुन्छ। आमेन। र अहिले तपाईँहरूको प्रार्थना, तपाईँहरूको श्रमदान, तपाईँहरूको समय, धनले गर्दाखेरि अहिले हेर्नु, हाम्रो यो प्रोजेक्ट यहाँ तपाईँहरूको फ्युचर चर्च यस्तो हुन्छ। फ्युचर चर्च देख्नु भएन? त्यहाँ डाइनिङ हलहरूदेखि लिएर, त्यहाँ पार्किङ स्पेसहरूदेखि लिएर माथि चर्चको माथि फुटबल टर्फ पनि हुन्छ त्यस्तो, होइन? फुटबल टर्फ हुन्छ। अनि it's going to be massive, it's going to be massive. अति नै ठुलो भव्य मण्डली अहिले थालीमा बनिरहेको छ। Praise the Lord. अनि यो चर्च तपाईँहरूको चर्च हो, तपाईँहरूको नानीहरूको चर्च हो। तपाईँहरूको छोराछोरीहरू यति साह्रो ब्युटिफुल चर्चमा आउने, खेल्ने अनि हुर्कने, प्रभुमा बढ्ने मौका उहाँहरूले पाउनेछ। अनि हामी यो सबै मेहनत गर्दैछौँ, यो प्रयास कोसिस गर्दैछौँ तपाईँहरूको लागि। Praise the Lord. Hallelujah. र किप प्रेइङ। काम ठुलो छ अनि जर्नी अलिकति लामो छ अनि स्ट्यामिना राखेर कुद्नुपर्छ, हतार पनि गर्नु भएन। हालेलुया। अनि प्रभुको फेथफुलनेस अलमोस्ट 8 महिना, 9 महिना भइसक्यो, 9 महिना भइसक्यो यो काम सुरु भएको, रोकिएको छैन। मैले चाहिँ सोचेको थिएँ सेकेन्ड फेज भएर चाहिँ रोकिन्छ होला भनेर, तर परमेश्वरले रोक्नु भएको छैन। हालेलुया। अनि झन् हिजो म सिलगढीबाट बेलुकी अलिकति ढिलो आइपुगेँ। अनि यद्यपि ढिलो आए तापनि म माथि चर्चको काम कति भएछ भनेर बेलुका घर नपुगिकन माथि हेर्नु गएको। अनि त्यहाँ जुन प्रकारको कटिङहरू भयो, त्यहाँको सोइलको कन्डिसनहरू छ, त्यो देखेर धेरै धेरै खुसी लाग्यो मलाई। Praise the Lord. धेरै खुसी लाग्यो। र अझै हामीले पार्किङ स्पेस ज्यादा पाउने रहेछौँ। एन्ड त्यसले पार्किङ स्पेस चाहिँ किन ज्यादा भन्दाखेरि यो चर्चको मान्छेलाई प्रभुले धनी बनाउने रहेछ। चर्चको यङ्स्टर्सहरू, यङ बिजनेसम्यानहरूले राम्रो राम्रो गाडीहरू ल्याएर चर्चमा आउने रहेछ। आमेन। आमेन। राम्रो बाइक अनि स्कुटी, राम्रो बाइकहरूमा आउने रहेछ। That's why प्रभुले यति ठुलो पार्किङ स्पेस पनि प्रभुले बनाइरहनु भएको छ। There is a reason. Hallelujah. अनि प्रभुको वचनमा के भन्छ भन्दाखेरि यशैया 49को 15-16मा पढौँ त हामी। तपाईँहरूले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। इङ्ग्लिसमा भनेको छ, Can a mother forget her nursing child and not have compassion on the son of her womb? Surely they may forget, yet I will not forget you. See, I have inscribed you on the palms of my hand. कति ब्युटिफुल, कति पावरफुल। के एउटा आमाले आफ्नो दुधे नानीलाई छोड्न सक्छ अनि गर्भको नानीलाई त्याग्नु सक्छ? सक्छ अरे। Surely they may forget, yet I will not forget you. एउटा आमाले भर्खरै जन्मेको नानीलाई छोड्न सक्छ अरे, तर परमेश्वरले भन्नुहुँदैछ, म तिमीलाई भुल्ने छैन अनि म तिमीलाई छोड्ने छैन। कति ब्युटिफुल कुरा। अनि तिम्रो नाम चाहिँ मेरो हातमा मैले खोपेर राखेको छु भन्नुहुन्छ परमेश्वरले। हामी यहाँ आज बिहान डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका छौँ। हाम्रो आफ्नै परिस्थितिहरू छ, हाम्रो आफ्नै चुनौतीहरू छ, हाम्रो आफ्नै अवस्थाहरू छ। कतिजना नराम्रो परिस्थितिबाट गुज्रेर अहिले भर्खरै खडा हुनुहुँदैछ। कतिजनाले आउनेवाला दिनमा खराब दिनहरू देख्नु पर्न सक्ला।
कतिजना अहिले नराम्रो अवस्थामा गुज्रेर जाइरहनु भएको छ होला तपाईँहरू। तर जतिजना खडा हुनुभयो, तपाईँलाई याद होस्, परमेश्वरले तपाईँलाई खडा हुनमा सहायता पुऱ्याउनु भयो। अनि जतिजना अहिले सङ्घर्ष गरिरहनु भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँलाई याद होस्, परमेश्वरले तपाईँलाई भुल्नु भएको छैन अनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि भविष्यमा तपाईँहरूको जीवनमा कुनै प्रकारको समस्याहरू आइहाल्यो भने तपाईँले नचाहेको, तपाईँलाई मन नपर्ने, तपाईँले नरुचाएको समस्याहरू तपाईँहरूले सामना गर्नु परे तापनि तपाईँलाई याद हुनुपर्छ कि मेरो परमेश्वरले मलाई कहिले पनि छोड्नु हुँदैन। तपाईँलाई याद छ, केही दिन मान्छेहरू रुन्छ, आमा नहुँदा, बाउ नहुँदा केही दिन रुन्छ, छोरा नहुँदा, छोरी नहुँदा, होइन? एक दिन, दुई दिन, तिन दिन रुन्छ, त्यसपछि बिर्सन्छ, होइन? यो किन हो भन्दाखेरि परमेश्वर छ नि त हाम्रो साथमा। परमेश्वरले हाम्रो आँसु पुसिदिनुहुन्छ। अनि त्यो रोइरहने अनुहारमा परमेश्वरले आनन्द पनि हालिदिनुहुन्छ। अनि मलाई परमेश्वरको सबैभन्दा राम्रो खुबी चाहिँ के लाग्यो भन्दाखेरि उहाँले हाम्रो भित्रबाट काम गर्नुहुन्छ। उहाँले हाम्रो भित्रबाट काम गर्नुहुन्छ। अनि भित्र हामीलाई चाहेको कुरा उहाँले हामीलाई दिनुहुन्छ। बेला बेलामा हामी पैसा रुपियाँ, हामीलाई, होइन, घर, गाडी, यो कुराहरूमा हाम्रो ध्यान भइरहेको हुन्छ। तर परमेश्वरलाई पक्का थाहा छ, यो कुनै कुराहरूले यिनीहरूलाई खुसी दिँदैन, शान्ति दिँदैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्ति संसारले दिन सक्दैन। अनि परमेश्वरबाट आएको शान्ति चाहिँ पर्फेक्ट हुन्छ। 4 दिन अगाडि म धेरै अशान्तिमा थिएँ। कतिपय खबरहरू आयो। अनि त्यो खबरहरू आइसकेपछि म अलिकति विचलित भएँ क्या। अनि त्यो राति अलिकति निन्द्रा पनि लागेन मलाई। त्यसपछि भोलिको दिनमा जब यसरी नै कामहरू व्यस्त भइरहेको थियो, व्यस्ततामा अगाडि बढिरहेको थिएँ, त्यति बेला परमप्रभु मसँग बोल्नुभयो। अनि होली स्पिरिट बोल्नुभयो। अनि होली स्पिरिटले मलाई, पवित्र आत्माले भन्नुभयो, यशैया 26 अध्यायको 3 पद अनुसार उहाँमाथि भर पर्नेलाई चाहिँ परमप्रभु परमेश्वरले सिद्ध शान्ति दिनुहुन्छ है। वाह! जब यो रेमा, जब यो वचन मेरो कानमा आयो, मेरो दिमागमा आयो, अनि दिमागमा आइसकेपछि जब यो हृदयभित्र गाडियो, हृदयभित्र गाडिसकेपछि त म छ्याङ्गै भएँ। हालेलुया। छ्याङ्गै भयो, फेरि नयाँ जोस आयो, जाँगर आयो, अनुहारमा रमाइलोपन आयो। अनि भोलिपल्ट मैले 21 जना पास्टरहरूको अगाडि वचन प्रचार गर्नु पर्थ्यो, जुन पास्टरहरू त्यो खबरले गर्दाखेरि चिन्तित थियो। अनि मैले सबैको आँखामा, अनुहारमा त्यो कमजोरीपना, त्यो दुःख महसुस गरिरहेको थिएँ उहाँहरूको अनुहारमा हेर्दाखेरि। तर प्रेज the Lord, एक दिन अगाडि नै परमप्रभु मसँग बोल्नुभयो अनि मलाई छुटकारा दिनुभयो, मलाई स्वतन्त्र पार्नुभयो, उहाँको शान्तिले मेरो हृदयलाई राज गर्यो। अनि त्यो दिन मैले वचन बोलिसकेपछि 21 जना सबैजना पास्टरहरू नै हाँस्ने भयो। Hallelujah. Hallelujah. Praise the Lord. परमेश्वर त्यस्तो हुनुहुन्छ, छोड्नु हुँदैन। अनि यो सबै काम कसले गरेको? परमेश्वरले गरेको। किन प्रभुले हामीलाई प्रतिज्ञा गरेको छ, आमाले छोड्ला, बाउले छोड्ला, छोराले पनि छोड्ला। अहिले फरेनमा त छोराछोरीले छोड्छ ज्यादा आमा बाउलाई, ओल्ड एज होममा हालिदिन्छ, छोराछोरी व्यस्त हुन्छ। इजरायलमा किन ज्यादा काम पाएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले? किनभने इजरायलमा आमा बाउलाई हेर्ने नै छैन, बुझ्नुभयो? अनि त्यो समस्याहरू, त्यो समयहरूमा हामी जानु पर्ला, तर एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले हामीहरूलाई कहिले पनि त्याग्नुहुने छैन अनि छोड्नुहुने छैन।
मैले के भन्न चाहेको भन्दाखेरि, तपाईँलाई छोड्ने, तपाईँलाई त्याग्ने व्यक्तिहरूमा ध्यान दिनुभन्दा तपाईँको ध्यान चाहिँ तपाईँलाई माया गर्ने परमेश्वरमा तपाईँको ध्यान हुनुपर्छ। मैले यो कुरा भन्न चाहेको। कतिजनाले प्रार्थनाको उत्तर पर्खिरहेको छ अहिले, कतिजना बिमारीमा छ अहिले, कतिजनाको आर्थिक अवस्थाहरू ठिक छैन, फ्यामिली प्रब्लम्सहरू छ, तपाईँहरूको आत्मिक लडाइँहरू छ अहिले। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँहरूलाई भुल्नु भएको छैन। आमेन। परमेश्वरले तपाईँहरूलाई भुल्नु भएको छैन। उहाँले आफ्नो छोराछोरीलाई कहिले भुल्नु हुँदैन। हामी मान्छे जातिले त हाम्रो छोराछोरीलाई हामी याद गरिरहन्छौँ, तर हाम्रो नानीहरू ठुल्ठुलो भएपछि नानीहरूलाई याद आउँदैन रहेछ फेरि। त्यस्तो हुँदो रहेछ। हामी कामको याद आउँदो रहेछ, नानीहरूको याद आउँदैन। अनि नानीहरू पनि एक्लै एक्लै हुन्छ। यो जवान छोराछोरीहरू जीवनको यात्रामा तपाईँहरू एक्लै एक्लै त्यो सङ्घर्षहरू एक्लै झेल्नुपर्छ। त्यो ट्रायल्स एन्ड ट्रिबुलेसन्स, त्यो समस्याहरू तपाईँहरूले एक्लै एक्लै झेल्नुपर्छ। भविष्यको बारेमा तपाईँलाई चिन्ता लाग्छ, के हो होला, के गर्नु होला, म चिन्तित छु अहिले, मेरो भविष्यको बारेमा म क्लियर भएको छुइनँ अहिले, होइन? तर एउटा कुरो याद गर्नुहोस्, तपाईँको आमा बाबु म जस्तै होला, आफ्नो छोराछोरीलाई बिर्सने कामको व्यस्तताले गर्दा। तर परमेश्वर, परमप्रभु परमेश्वरले तपाईँहरूलाई बिर्सनु भएको छैन। आमेन? आमेन? र तपाईँहरूको बल चाहिँ को हुनुपर्छ? परमप्रभु। मैले के भन्न चाहेको, तपाईँहरूको परमप्रभु, तपाईँको सोर्स परमप्रभु। हाम्रो चर्च अचम्मको चर्च छ। हामी ठुल्ठुलो कुरा गर्छौँ, ठुल्ठुलो कुरा सोच्छौँ, ठुल्ठुलो कुरा काम गर्ने कदम चाल्ने हामीले इच्छाहरू गर्छौँ यो चर्चले। किनभने हामीलाई थाहा छ हाम्रो सोर्स चाहिँ को हो। हामी चाहिँ, हाम्रो यो चर्च चाहिँ अरूको पाइपबाट पानी तानेको होइन, हामी चाहिँ सोर्सबाट नै पाउने हो। हालेलुया, प्रेज the Lord. अनि यो चर्चमा यस्तो व्यक्तिहरू छ जसले प्रभुलाई अति नै ज्यादा माया गर्छ, आफ्नो शरीरलाई भन्दा पनि माया गर्छ, आफ्नो प्राणलाई भन्दा पनि ज्यादा माया गर्छ। अनि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ भन्ने प्रमाण चाहिँ थुप्रै कुराबाट दिनुहुन्छ, हेर्नुहोस्। अनि परमेश्वरले नि हेर्नुहोस्, एउटा कुरो याद गर्नु है, कतिजनालाई टेन्सन हुन्छ ला, त्यो विदेश जानु कि नजानु, मेरो जीवनसाथी को होला, मैले कसलाई विवाह गर्नु, म फेरि के रिम्यारी गर्नु, फेरि म नयाँ कसैसँग सम्बन्ध गरेर कसैसँग मैले विवाह गर्नु, या मैले यो व्यवसाय के मैले सुरु गर्नु, होइन? यस्तो थुप्रै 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 प्रश्नहरू हुन्छ हामीलाई, बुझ्नुभयो? यो प्रोजेक्ट मैले गर्नु कि नगर्नु, यो प्रोजेक्टहरू गर्नु कि नगर्नु? अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ प्रस्थान 3:7मा, God told Moses, "I have surely seen the affliction of my people." मैले मेरो मान्छेहरूको कष्टलाई मैले देखेको छु भन्नुहुन्छ परमप्रभुले। हालेलुया, हालेलुया। हेर्नुहोस् त, परमप्रभुले चाहिँ नि तपाईँलाई सन्डे चर्चमा ल्याएर नचाउनु मात्रै हुँदैन। अनि उहाँ चाहिँ खुसी क्या, तपाईँलाई चर्चमा बोलायो, अनि सबैलाई चिच्याइ चिच्याइ गीत गाउनु लगायो, अनि उहाँ चाहिँ स्वर्ग स्थानमा आममा त्यो सिंहासनमा टक्कै बसेर खुसी हुने, त्यस्तो होइन परमप्रभु। उहाँ चाहिँ अन ग्राउन्ड, तपाईँ जहाँ छ त्यहीँ आएर तपाईँसँग हातोमेलो गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। अस्ति 4-5 दिन अगाडि चाहिँ जोस यस्तो डरलाग्दो चल्दै थियो मलाई। आम्मामा, त्यहाँ त्यो चर्च बनाउने ठाउँमा ढुङ्गाहरू ओसार्नु मन पर्यो हो। ढुङ्गाहरू ओसारेर मसलै मसल बनाउनु मन पर्यो मलाई पनि हो। 2-3 दिन त निकै निकै ठुल्ठुलो भएको जस्तो लाग्यो। अलिक भएको पनि थियो, ठुल्ठुलो भएको थियो मसल्सहरू। जोस डरलाग्दो। त्यही माथि त्यो काम गर्ने भाइहरूले सरलाई त एकदम यङ पो देख्दैछु त भन्दै थियो कि। झन् डरलाग्दो काम अब, हो, झन् डरलाग्दो काम। त्यसपछि फेरि अर्को दिन त फुस्से भइहाल्यो त्यो खबरले गर्दाखेरि। फेरि प्रभुले रिभाइभ गर्यो। के गर्यो प्रभुले? के गर्यो? अब भोलि चाहिँ काम गर्छु गएर अलिक मजाले ठुलो बनाउनुपर्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँहरूको अवस्थालाई देख्नु भएको छ, मेरो अवस्थालाई देख्यो। काम गरिरहेकन परमेश्वर सट्टै बोलिहाल्यो कि म तँलाई पर्फेक्ट पिस दिन्छु, सिद्ध शान्ति म तँलाई दिन्छु। अन्त त्यो वचन सुनेकोदेखि त नि अब डरहरू सबै हट्यो नि हौ, अशान्ति सबै हट्यो, बुझ्नुभयो? अशान्ति पनि हट्यो। अनि मजा मजा गर्नु मन परिरहेको छ। हिजो गाडी फर्किँदाखेरि स्पिड कुदाइदिएको थियो कि पाछा जो लडाकोले इन्डाइरेक्ट दिएको, इन्डाइरेक्ट दिएको मलाई क्या, अरूले त कस्तो स्पिड कुदाउँछ है। अलिकति मन शान्ति छ हुन्छ, उत्ताउलो गर्नु मनपर्छ त फेरि मलाई। अनि परमेश्वरले मोशालाई भन्यो, I have surely seen the affliction of my people. मैले मेरो मान्छेहरूको कठिनाइलाई, कष्टलाई मैले देखेको छु। मेरो जवान छोराहरू, छोरीहरू, मेरो भाइ बहिनीहरू, आमा दिदी बहिनी, हेर्नुहोस्, तपाईँले भन्नै नसक्ने समस्यामा तपाईँ गुज्रिरहेको होला, साह्रो परिरहेको होला तपाईँहरूलाई, तपाईँलाई धेरै गाह्रो होला, आउँछ त्यस्तो सिचुएसनहरू तपाईँहरूलाई। तर एउटा कुरो याद गर्नु, जुन परमेश्वरले मोशालाई भन्यो नि, मेरो मान्छेहरूको अवस्थालाई मैले देखेको छु, उहाँ परमेश्वरले तपाईँको अवस्था देख्नुभएको छ अनि देख्नु पनि हुनेछ। भविष्यमा तपाईँलाई छोड्नु हुने छैन। Because he is the God who is the same yesterday, today and forever. उहाँ हिजो आज सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ। हालेलुया। बुढाले अत्याचार गर्यो भने नडराउनु, शोषित भएर नबस्नु, दब्देर नबस्नु। परमेश्वरले अवस्था देख्छ। तर म यङहरूलाई एकैचोटि लभमा फस्ने म एन्करेज गर्दिनँ। बिलो 20कोहरूलाई चाहिँ म छिट्टो लभमा फस्ने म एन्करेज गर्दिनँ। किन यो उमेरहरू चाहिँ तपाईँहरूको फोकस हुने उमेर हो, ध्यान दिने उमेर हो। 20देखि 20, 30, 40, 50सम्म त तपाईँहरूले म्यारी सबै गर्नुसक्छ, रिम्यारी गर्नुसक्छ, लभमा फस्नु सक्छ तपाईँहरू, ओके, त्यो गर्नुसक्छ। तर बिलो 20 म डिस्करेज गर्छु हाम्रो चर्चको यङ माइन्ड्सहरूलाई, कि यो उमेर चाहिँ फोकस हुने माइन्ड हो, खट्ने समय हो, ध्यान दिने समय हो। आउँछ, आउँछ नि हौ, मन हो नि त, प्रभुले बनाएको, प्रभुले त्यसरी नै बनाएको छ हामीलाई, हाम्रो मुटुलाई। ये दिल मागे मोर। है। तर प्रेज the lord, परमेश्वरले चाहिँ हामीलाई नि एउटा खुबी दिएको छ, विशेष गरी 20 इयर्सदेखि मुनिकोहरूलाई कन्ट्रोल गर्ने क्षमता दिएको छ। के दिएको छ? कन्ट्रोल। गाडी आउट अफ कन्ट्रोल भने के हुन्छ? झोडा मुनि जान्छ है। बेला बेलामा के हाम्रो बिहारको, युपीकोहरू आउँछ नि, आमामामा, हम सकेगा, हम करेगा, नीचे जाएगा है। ड्राइभिङ नगर भन्छु हामी कतिचोटि है टुरिस्टहरूलाई, अटेरी गर्छ, सकेगा भन्छ, तल फुर्किरहेको हुन्छ, होइन? र मैले के भन्दैछु भन्दाखेरि परमेश्वरले तपाईँहरूको अवस्थालाई देख्नु भएको छ। Praise the Lord. परमेश्वरमा झुन्डिने, परमेश्वरलाई नै भन्ने। जब समस्या आउँछ नि, एउटा कुरो याद गर्नु है। हुन त अहिले हाम्रो त्यो फेजबाट यो चर्चको सदस्यहरू हटिसकेको छ, असल त्यस्तो छैन। केही काम बिग्रिँदाखेरि मुझको पीना है पीने दो, गीतहरू त्यस्तो त्यस्तो, मुझको पीना है पीने दो, गीत पनि तू अमीर है मैं गरीब हूँ। अलिक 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 धनी हो न हौ, मेहनत गर न अलिक। हालेलुया। बुझ्नुभयो?
यो कुरा याद गर्नुपर्छ तपाईँहरूले, नसिक्नु। आज म तपाईँहरूलाई बताउन चाहन्छु, म तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँहरू कमजोर भएर बस्नु हुँदैन। जीवनमा बेला बेलामा अवस्थाहरू तपाईँहरूको खराब हुन्छ, बुझ्नुभयो? जीवनमा तपाईँहरूको अवस्था बेला बेलामा खराब हुन्छ। त्यति बेला चाहिँ तपाईँ कहाँ जाने? मुझको पिना कि माथि जाने? माथि सोच्ने। कसलाई सोच्नुपर्छ? तपाईँको अवस्थाहरूलाई देख्ने परमेश्वरकोमा तपाईँहरू जानुपर्छ। Hallelujah. Praise the Lord. Praise the Lord. अनि कतिवटा कुरो झट्टै हुँदैन पनि, पर्खिनुपर्छ हामीले। मैले तपाईँलाई भनेको थिएँ कि हामीले हाम्रो शाखा सन्तान, नबाँचेको शाखा सन्तानलाई प्रभुमा ल्याउने काम गर्नुपर्छ। अनि हिजो म त्यही त प्रभु बोलिसकेपछि स्वतन्त्र हुन्छ, काम गर्ने स्ट्यामिना पनि बढ्छ। सिलगढीबाट पुरा थाकेर आएको, त्यहाँनिर बोलेर, चर्चमा बोलेर, ड्राइभ गरेर आएर बाटोमा मेरो दिदीको, माइली दिदी र भेनाको घरमा म झरेँ। अनि झरेर उहाँहरूसँग अलिकति प्रभुको कुराहरू गरेँ, बुझ्नुभयो? मैले अस्ति भनेको नि त, शाखा सन्तानलाई हामीले याद गर्नुपर्छ, बुझ्नुभयो? शाखा सन्तानलाई हामीले ध्यान दिनुपर्छ। अब समय लाग्ला उहाँहरू प्रभुमा आउनु, तर परमेश्वरले आफ्नो कामलाई, सुरु गरेको कामलाई उहाँले पुरा गर्नै हुन्छ। तपाईँको अपुरो कामहरू पुरा हुन्छै हुन्छ। किन चाहिँ मेरो नभएको होला हौ? सुन्नु त, किन ढिलो भएको होला? ढिलो गराउनुमा पनि परमेश्वरको हात छ है। अब्रामले पर्खिनु पर्यो। अब्रामले के गर्नु पर्यो? बुढो भएर मात्रै नानी पायो। मिरेकल हुन्छ, गवाही हुन्छ, अम्बो हुन्छ। अब्राम नि जवान हुँदाखेरि नानी भएको भए भ्यालु हुँदैन त्यो नानीको। तर हामीले यो नानी चाहिँ किन भयो भन्दाखेरि बुढो भएर नानी भयो नि त। साराले पनि नानी बुढी बुढी भएर जन्मायो। त्यो अर्कै भ्यालु हेर्नुहोस् त, गवाहीको लागि हो। के को लागि? ढिलो हुँदैछ भने गवाहीको लागि। के को लागि? किन भएको छैन नभन्नु, किन भएको छैन भने अशान्तिमा पर्नु हुँदैन। परमेश्वरले गवाही बनाउन चाहनुहुँदैछ। जोसेफले पर्खिनु पर्यो। आम्मा, जोसेफले त कस्तो प्रकारले पर्खिनु पर्यो बिचरा। यो जवान केटाहरूले त के के कष्ट भोग्छ। त्यो जवान केटा, जवान जोसेफलाई आफ्नै सन्तानले बिक्री गरिदियो, खाडाङमा जानु पर्यो, जेलमा जानु पर्यो, त्यसरी पर्खिनु पर्यो। तर परमेश्वरले दिने शान्ति चाहिँ जोसेफको हृदयमा थियो। पर्फेक्ट पिस, नअत्ताली बस्यो, चिन्तित भएन, डराएन। पछिबाट ऊ मिश्र देशको प्राइम मिनिस्टर भयो। हालेलुया। डेभिडले पनि पर्खिनु पर्यो। सबै जुन मान्छेले हतार गर्छ, हतार गर्ने व्यक्तिले बाटो बिराउँछ। हतार गर्नु हुँदैन, हामीले धैर्य धारण गर्नुपर्छ, अल्मलिनु हुँदैन हामी। येशू प्रभुले तपाईँको कष्टहरू किन बुझ्छ भन्नुहोस् त? येशू प्रभु चाहिँ मजाको सिंहासनमा बस, नो, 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 त्यस्तो होइन हाम्रो प्रभु। येशू प्रभु आफैले धोका खानुभयो, हो कि होइन भन्नुहोस् त? धोका। येशू प्रभुले आफै कष्ट भोग्नु पर्यो, उहाँ दुःखी हुनुभयो। येशू प्रभु आफै एकदमै दुःखी हुनुभयो। अनि त्यो क्रुसले चाहिँ के दर्शाउँछ भन्नुहोस् न? त्यो क्रसले, क्रस त फ्यासन हो है अहिले। यहाँनिर पनि क्रस झुन्डाइरहेको छ, नेमारले पनि क्रस झुन्डाइरहेको हुन्छ, क्रस होइन? फुटबल प्लेयर्सहरूले क्रस बनाइरहेको हुन्छ, हातमा ट्याटु गरिरहेको हुन्छ। It's fine, no problem. तर खासमा क्रुसले चाहिँ के बताएको भन्दाखेरि, तिमीहरूले जुन प्रकारको कष्ट भोगेको छ, त्यो कष्टभन्दा मैले ज्यादा कष्ट भोगेको छु भनेर दर्शाएको। तपाईँलाई सोच्नुहोस् न, तपाईँलाई क्रुसमा झुन्डाएको, झुन्डाएको छ तपाईँलाई कसैले? हजुर, तपाईँको कष्ट हो भने टाउको दुख्दैछ, तपाईँको कष्ट हो भने तपाईँले कसैको 10,000 बाँकी खानु भएको छ या 10 लाख बाँकी खानु भएको छ, तपाईँको कष्ट त्यति नै हो। तपाईँको काम बनेको छैन, एक दुईवटा अफिसको काम बनेको छैन, बनिहाल्छ हौ त्यो। मैले यस्तो गरेर बनाउनुहोस् न, किन हुँदैन? हुनुपर्छ, बोल्नुपर्छ।
अनि येशू प्रभुले क्रसबाट चाहिँ त्यही कुरो दर्शाउँछ, मैले कष्टहरू भोगिसकेको छु, हेर कष्ट भोगेर म शान्त भएको छु, चुपचाप बसेको छु। मैले कष्ट भोग्दा पनि पिताको प्रेम र शान्ति चाहिँ मेरो हृदयमा थियो। त्यही शान्ति र प्रेम तिमीहरूको हृदयमा हुनपर्छ भनेर दर्शाएको येशू प्रभुले। तपाईँको बोझलाई उहाँले लिनुहुन्छ। अस्ति मैले पास्टर्सहरूलाई भन्दै थिएँ, तपाईँहरू मेहनत गर्ने मान्छेहरू, बिचरा पास्टर्सहरू, तपाईँहरूले पो मलाई केही भन्नु हुँदैन, माया मात्रै गर्नुहुन्छ है। मैले जे भने त्यही मान्छ। मैले त्यति मात्रै सुनेको थिएँ, जे भनेको त्यो मानेको मात्रै देखेको छु। तर अब मानिसकेपछि घरमा गएर चाहिँ के भन्दैछ भने, के साह्रो भनेको भनेको छैन होला नि, भन्दैछ? हजुर भन्दैछ? भन्यो भने चाहिँ I'm sorry, please मलाई माफ गरिदिनु ल। Hallelujah, praise the Lord. मैले चर्चको पास्टर्सहरूलाई भन्दै थिएँ अस्ति, हाम्रो 21जना पास्टर्सहरूलाई प्रभुले भनेको छ, म कहाँ म तिमीलाई शान्ति दिन्छु, म कहाँ तिमीलाई 10 करोड दिन्छु भनेन नि है। हेर्नु त, प्रभुले के भन्यो, म कहाँ म तिमीहरूलाई, अहिले हावा हावाको कुरा गर्छ नि यो मान्छेहरू, यो देशद्रोहीहरू। अब मलाई रिस उठ्यो है। अब यो देशद्रोहीहरूले के भन्छ, क्रिस्चियनहरूले फरेनको फन्ड पाउँछ, यो क्रिस्चियन भयो भने ब्ल्याङ्केट पाउँछ, क्रिस्चियन भयो भने गुलगर पाउँछ, चामल पाउँछ। हामी येशू ख्रिस्टमा आएको कारण चाहिँ नयाँ जीवन पाउनको लागि। अनि येशूमा आएर हाम्रो जीवन साँच्चै नै परिवर्तन भयो। अनि परिवर्तन भएर हामी समाजको सबैभन्दा राम्रो व्यक्तिहरू भयो, समाजलाई सुधार गर्ने। अनि हाम्रो कारणले गर्दाखेरि हाम्रो समाज राम्रो भएको छ, हाम्रो कारणले गर्दाखेरि हाम्रो देश राम्रो भएको छ, हामी क्रिस्चियनहरूको कारणले गर्दाखेरि हाम्रो भारत देश राम्रो हुँदैछ, भारत देशमा राम्रो जवानहरू हुँदैछ, भारत देशमा राम्रो व्यवसाय गर्ने व्यक्तिहरू जन्मिँदैछ। हालेलुया। अनि मान्छेहरू चर्चमा आउनु बित्तिकै मान्छेको दिमाग चेन्ज हुन्छ। किन दिमाग कस्तो प्रकारले चेन्ज हुन्छ भन्दाखेरि देशलाई राम्रो बनाउने दिमाग, देशलाई भ्रष्टाचारबाट मुक्त गराउने दिमाग, देशलाई अशान्तिबाट हटाउने, देशलाई ऋणबाट हटाउने दिमाग परमेश्वरको जनहरूले पाउँछ। हालेलुया। अनि को चाहिँ हो देशद्रोही, को चाहिँ हो एन्टी नेसनल? देशद्रोही त्यो व्यक्तिहरू हो जुन व्यक्तिले देशलाई निर्माण गर्ने व्यक्तिहरूलाई आक्रमण गर्छ। Hallelujah, praise the Lord, praise the Lord. अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हो तपाईँ दुःख नै झेलिरहनुहोस्, दुःख नै झेलिरहनुहोस्, जहिलेसुकै प्रभुको शान्ति खोजिरहनुहोस् भनेको होइन। दुःखबाट पनि परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ। जहिले पनि दुःखमा मात्रै राख्नु हुँदैन हाम्रो प्रभु, त्यति साह्रो बोरिङ पनि होइन। फेरि दुःख चाहिँ तपाईँलाई बनाउनुको लागि मात्र हो, दुःख चाहिँ तपाईँलाई टफ बनाउनुको लागि मात्र हो, दुःख चाहिँ तपाईँलाई अनुभवको लागि हो, तपाईँलाई भित्रबाट बलियो बनाउनुको लागि हो। बुझ्नुभयो? परमेश्वरले तपाईँलाई नि इन्जेक्सन हानेर बलियो बनाउँदैन, फार्मको कुखुरा जस्तो। हालेलुया। अनि परमेश्वरले चाहिँ यो आज तपाईँहरूलाई तपाईँको कठिन अवस्थाहरूबाट खडा पनि गर्नुहुन्छ, अनि तपाईँलाई छुटकारा पनि दिनुहुन्छ उहाँहरूले। Praise the Lord, praise the Lord. अशान्ति मिन्नेहरू फेरि नाच्न थाल्छ, रमाउन थाल्छ। Praise the Lord. नयाँ जोस आउँछ। हाम्रो परमेश्वर त्यस्तो। हामी बेला बेलामा खिस्रिके हुन्छौँ, फेरि तात्तिहाल्छौँ, फेरि बलियो हुन्छौँ, फेरि नयाँ काम गर्ने जोसहरू आउँछ हामीमा। Hallelujah, hallelujah. Joseph betrayal became his promotion. जोसेफलाई धोका नदिएको भए उसको प्रमोसन हुने थिएन। लाजरस नमरेको भए मान्छेहरूले परमेश्वरको शक्ति लाजरसको जीवनमा देख्न पाउने थिएन। हालेलुया। तपाईँको जीवनमा जब समस्या आउँछ नि, त्यति बेला मात्र परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने प्रमाण तपाईँले पाउनुहुन्छ। प्रभुले जुटाउनुहुन्छ भन्ने प्रमाण तपाईँले पाउनुहुन्छ। प्रभुले चङ्गाइ गर्नुहुन्छ भन्ने प्रमाण तपाईँले पाउनुहुन्छ। प्रभुले ढोका खोल्छ भन्ने प्रमाण तपाईँले पाउनुहुन्छ। तर कसरी पर्खिरहनु भएको छ तपाईँहरूले? How are you waiting? विश्वासमा पर्खिनुपर्छ, मेरो जीवनमा राम्रो काम हुन्छ, इन फेथ। मेरो असल दिनहरू आइसकेको छ। त्यसले गर्दाखेरि आजदेखि उपरान्त तपाईँहरूले चिन्तालाई पन्साएर प्रार्थनालाई अप्नाउनुहोस्। तपाईँ कम्प्लेन गर्नु छोडेर परमेश्वरलाई प्रशंसा गर्न थाल्नुहोस्। डरलाई हृदयबाट हटाएर तपाईँहरू आज्ञाकारितामा तपाईँहरू अगाडि बढ्नुहोस्। हामी सबैजना।